सबेर हेतै, रहि के खाना खा के जायल जेतै। अपने सब बहुत दूर से आयल छियै, मेहनत केने छियै, बहुत लोग भुखले छियै। तो संबोधन करे से पहिले हमर इएह आग्रह रहत जे अपने सब देरो हेतै खाना खा के तकर बादे पधारल जेतै एहिठाम से। आजको यस सभाको सभापति महोदय, मञ्चमा आसीन रहनुभएका जनमत पार्टीका विभिन्न तह तबकाका केन्द्रीयदेखि जिल्लादेखि सबै तह तबकाका नेताहरू, नेतागणहरू, अतिथिहरू, यहाँ पाल्नुभएका सबै बुद्धिजीवी, पत्रकार साथीहरू लगायत सम्पूर्ण जनसमुदायमा म सीके राउतको तर्फबाट हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। सबभन्दा पहिले म के सुरुमै भन्न चाहन्छु भन्दाखेरि तपाईहरू यहाँ आउनुभयो, उपस्थित हुनुभयो, त्यो नै आफैमा एउटा आन्दोलनको उद्घोष हो। हामीले यहाँ किन बोलायौँ भन्दाखेरि अझै पनि हामी जीवित छौँ भन्ने साबित गर्नका लागि हामी काठमाडौँ उपस्थित भएका छौँ। अझै पनि यो देशमा राजनीतिक चेतना जीवित छ भन्ने साबित गर्नका लागि नै हामी यहाँ उपस्थित भएका छौँ। र हामी भोको पेट भए तापनि, रातभरिको थकान भए तापनि, कतिखेर वर्षा आउने हो, कतिखेर चक्रवाती तुफानको प्रभाव हुने हो, त्यति थाहा हुँदाहुँदै पनि यहाँ उपस्थित भएका छौँ। यो हाम्रो राजनीतिक सोचको, हाम्रो राजनीतिक चेतनाको परिचायक हो। त्यही भएर तपाईँहरूलाई सुरुमै भन्न चाहन्छु, तपाईँहरू यहाँ आउनुभयो, त्यही नै यो उद्घोषणाको, यो उद्घोषको सफलता त्यहीबाट पनि साबित हुन्छ। र आज गणतन्त्र दिवसको दिन सबभन्दा पहिले नेपालमा गणतन्त्रको लागि आवाज उठाउने सप्तरीकै श्रद्धेय रामराजा प्रसाद सिंहजीलाई सम्झिन चाहन्छु। त्यस्तै संघीयताका जनक श्रद्धेय नेता गजेन्द्र नारायण सिंहज्यूलाई पनि सम्झिन चाहन्छु। र त्यो सप्तरीको सम्पूर्ण आजको दिनमा म त्यो दिन पनि सम्झिन चाहन्छु, जुन दिन मैले पहिलो पटक 2068 सालमा यही खुला मञ्चमा पहिलो राजनीतिक भाषण दिएको थिएँ।